तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र पाथिभरा सुदूर पूर्वको धार्मिक पर्यटकीय गन्तव्य यति बेला सबैको रोजाइमा पर्ने गरेको छ।
नेपाली काङ्ग्रेसको भर्खरै सम्पन्न महाधिवेशनले कोरोना महामारीका कारण शिथिल भएको आन्तरिक पर्यटन प्रवर्धनसँगै होटल व्यवसायीहरूमा थप उत्साह पैदा गरेको नेपाल होटल संघ हानका वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता विनायक शाहको भनाइरहेको छ।
र सुदूरपश्चिम प्रदेशको कैलालीमा अवस्थित प्रसिद्ध पर्यटकीय स्थल घोडाघोडी तालमा यति बेला आन्तरिक पर्यटकसँगै पर्यटन चराहरूको चहल पहल बढेको छ।
नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा तपाई समस्त प्रकृति एवं संस्कृति प्रेमी श्रोतावृन्दमा हार्दिक स्वागत अभिवादन।
अभिवादन। कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति 9 बजेको समाचारपछि करिब 10 बजेसम्म प्रसारण हुने गरेको छ।
साथै तपाईहरूले कार्यक्रम दूर सुदूरलाई www.onlineradionepal.gov.np मा समेत जहाँ तहीँ जुनसुकै बेला पनि सुन्न सक्नुहुनेछ।
अब सुदूर पूर्वको ताप्लेजुङ जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल पाथिभराको बयान गर्छौं।
पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। पाथिभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। विश्वास, आस्था एवं पवित्रताकी देवी यो मन्दिर स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट झन्डै 20 किलोमिटर पूर्वोत्तरतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुगिन्छ। यो मन्दिरमा वर्षैभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा अर्थात् टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथिभरालाई मुक्तुबुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल, बुङको अर्थ बोट भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथिभरालाई शक्ति वा बलको स्रोत वा बोटको रूपमा प्रकट गर्ने गर्दछन्। पाथिभरा देवी विश्वास, आस्था एवं पवित्रताकी देवी हुन्। त्यसैले पाथिभरा धाममा त्यसरी नै जानुपर्ने हुन्छ। धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र बन्देज पनि छैन।
देवी दर्शन तथा पूजा अर्चना सकिएपछि पाथिभराबाट देखिने हिम श्रृङ्खलाको अवलोकन गर्न पटक्कै नभुल्नुहोला। यदि केही समय निकाल्न सक्नुहुन्छ भने पाथिभराबाट कञ्चनजङ्घामा सूर्योदय र सूर्यास्तको अत्यन्त सुमधुर सुन्दर मोहनी लाग्दो दृश्य हेर्न तथा यसलाई आफ्नो क्यामेरामा कैद गर्न पनि तपाईँका लागि अवसर पनि हो। पाथिभराबाट दृश्य अवलोकन गर्न सकिने हिमालहरूमा कञ्चनजङ्घा, काङबाचेन, लोत्से लगायतका रहेका छन्। पाथिभरा देवीको मन्दिर निकै उचाइमा रहेकोले तीर्थयात्री तथा पर्यटकहरूलाई लेक लाग्न सक्छ र न्यून तापबाट जोगिन घरेलु उपचारको सामग्री जस्तै तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद्य तथा पेय पदार्थ र न्यानो कपडाहरू लगेर जानु बेस हुन्छ। पाथिभरा यात्राका लागि फाल्गुनदेखि कार्तिक महिनासम्मको अवधि उत्तम मानिन्छ। झापाको बिर्तामोडबाट इलाम फिदिम हुँदै 270 किलोमिटर फुङलिङ मेची राजमार्गमा यात्रा गरी सुकेटार, तल्लो फेदी, उपल्लो फेदी हुँदै पैदल हिँडेर पाथिभरा पुग्न सकिन्छ। अन्य मार्गमा धरानबाट धनकुटा हिले हुँदै कोशी राजमार्गमा 100 किलोमिटर यात्रा गरी बसन्तपुरबाट गुफा पोखरी, गोर्गा दोभान हुँदै पैदल यात्रा गरेर पनि त्यहाँ पुग्न सकिन्छ। अब अर्को प्रसङ्ग, मङ्सिर महिनामा देशका पुराना एवं शीर्ष राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गरेका छन्। नेकपा एमाले चितवनमा र नेपाली कङ्ग्रेसले काठमाडौँमा महाधिवेशन गरेका छन्। गत कार्यक्रममा हामीले नेकपा एमालेको महाधिवेशनले चितवनको होटल व्यवसाय र आन्तरिक पर्यटनका सम्बन्धमा क्षेत्रीय होटल संघका प्रतिनिधिसँग पर्यटन संवाद गरेका थियौँ। आज चाहिँ नेपाली कङ्ग्रेसले यही मङ्सिर 24 गतेदेखि 28 गतेसम्म काठमाडौँमा गरेको महाधिवेशनले होटल व्यवसायसँगै आन्तरिक पर्यटन प्रवर्धनमा के कस्तो परिवर्तन ल्यायो अथवा कोरोना महामारीका कारण शिथिल भएको होटल व्यवसायीहरूमा कस्तो उत्साह थप्यो भन्ने सन्दर्भमा होटल संघ नेपाल यानि हानका वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता विनायक शाहसँग पर्यटन संवाद गरेका छौँ।
होटेल सङ्घ नेपाल भन्ने बित्तिकै नेपालभरिका होटेलहरूको एउटा सङ्गठन हो। अब यसले कोरोना कालको यो 2-3 वर्ष यताको मन्दी छ, विभिन्न व्यापार व्यवसायमा प्रभाव पारे जस्तै होटेल व्यवसायमा पनि यसले नराम्रो प्रभाव पारेकै छ। अब यो अवस्थामा होटेल व्यवसायतर्फ होटेल सङ्घ नेपालले यो मन्दीलाई लयमा ल्याउन अथवा होटेल व्यवसायलाई लयमा फर्काउन के गर्दैछ?
अब तपाईँले भूमिकामै भनिसक्नुभयो, यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि विश्वव्यापी सङ्क्रमण छ होइन, नेपालको मात्रै भएन। यसले चाहिँ नि सबैभन्दा प्रभावित पर्यटन क्षेत्र, त्यसमा पनि होटल क्षेत्र अति नै प्रभावित छ। हामी शून्यको अवस्थाबाट गुज्रिराखेकाबाट अहिले केही यता केही समयमा आएर सरकारले पनि आफ्नो नीति नियममा अलिकति खुकुलो पनि ल्यायो र हाम्रो यो खोपको मात्राहरू पनि बढ्दै गयो। अब अहिले त झन्झनै 50% भन्दा बढी हाम्रो नागरिकले खोपको पहिलो मात्रा भए पनि पाइसकेका छन् र अनि सङ्क्रमण पनि केही मात्रामा घटेको अवस्था हो। तर सँगसँगै यो ओम्निक्रोनको पनि नयाँ भेरिएन्ट आएको हुनाले अझ अन्यलता बढ्या छ। यो अवस्थाबाट गुज्रिरहँदाखेरि ठुलो लगानी भएको क्षेत्र, पर्यटनको लागि एउटा मेरुदण्डको रूपमा होटल क्षेत्र विकास भइराख्या, यो अवस्थामा अगाडि बढ्नलाई नै गाह्रो अप्ठ्यारोको स्थिति सामना गर्दै होटल सङ्घ नेपालले अब समग्र होटल इन्डस्ट्रीको लागि अगाडि कसरी बढ्ने भन्ने कुराहरू अब हाम्रो स्टेक होल्डर, सरकार लगायतका स्टेक होल्डरसँग सहकार्य गरेर अब नेपाललाई माया गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, हाम्रो एजेन्टहरू, हाम्रो व्यक्तिहरू सबैसँग मिलेर हामी अगाडि बढिराखेको अवस्था हो। र अब अहिले पछिल्ला दिनमा चाहिँ डोमेस्टिक टुरिज्मले केही मात्रामा भए पनि गति लिएको छ कि अब यो विभिन्न पोलिटिकल पार्टीको महाअधिवेशनहरूले पनि केही मात्रामा बिजनेस जेनेरेट गरे हो। सँगसँगै अब यो मङ्सिर महिनामा बिहाको सिजन, त्यसले पनि केही मात्रामा बिजनेसहरू सुरु भएको थियो र यो अवस्थाबाट हामी अगाडि बढिराखेका छौँ। र अब अन्तर्राष्ट्रिय पर्यटकहरू अब अहिले नै तुरुन्त धेरै ठुलो मात्रामा आउने भन्ने अपेक्षा पनि छैन। अहिले हामी अगाडि बढ्ने, यो टिक्ने उद्योगलाई बचाउने भनेकै यो हाम्रो आन्तरिक पर्यटनबाट हो। अब यहाँले देखिरहनु भएको छ अहिले काठमाडौँ लगायतका अब नगरकोट, धुलीखेल, चितवन, पोखरा लगायतका ठाउँमा खास गरिकन बिदाको दिनमा शुक्रबार, शनिबार र अरू सार्वजनिक बिदाको दिनमा चाहिँ अब अलिकति चहलपहल बढेको छ। अगाडि कसरी बढ्ने भन्ने हामी सहकार्यमा, सरकारसँग पनि सहकार्यमा गरेर काम अगाडि बढिरहेछौँ। यसमा एउटा सही सहज के हुन्थ्यो भने अब अहिले ओम्निक्रोनको के हो अवस्था भन्ने कुराहरू विभिन्न अब मिडियाबाट मात्रै अब जानकारीहरू आइरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूबाट कसैले एकदम कडा हो भन्छन्, कसैले यो त्यति कडा होइन भन्ने कुराहरू आइरहेछ। अहिलेको अवस्था के हो त देशमा यो ओम्निक्रोनको सङ्क्रमण अथवा ओभरअल सबै सङ्क्रमणको अवस्था के कस्तो हो, यसलाई कसरी जुधिरहेछ, हामीले अगाडि कसरी बढ्ने भन्ने कुराहरू अब सरकारी स्तरमा एउटा प्रष्ट रूपमा हाम्रो अवस्था यो हो, हामी यसरी अगाडि बढ्ने भन्ने एउटा राष्ट्रिय एउटा कार्यदिशा एउटा आइदिएको खण्डमा हामी सबै यो क्षेत्रमा काम गर्नेहरूलाई, अब आर्थिक क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ अझ सहज हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
यहाँले जुन होटल व्यवसाय क्षेत्रको लागि सरकारको खुकुलो नीतिको कुरा भन्नुभयो, यो चाहिँ के होला, अलिकति प्रश्न दिनुहोस् न।
होइन, पहिला त अब यहाँलाई थाहा नै भएको कुरा हो, हामी अब लकडाउन नै थियो होइन, बन्दाबन्दीको अवस्था थियो र अनि बाहिरबाट आउँदाखेरि यहाँ चाहिँ अब क्वारेन्टाइन बस्नु पर्थ्यो र अनि भिसा पनि अनअराइभल भिसा पाइँदैन थियो। हाम्रा नाकाहरू, हाम्रो भारतसँगको नाका, चिनसँगको अन्तर्राष्ट्रिय नाकाहरू बन्दाबन्दी थिए। अब त्यो अवस्थाबाट सहजता केही दिएर अहिले अब आउन पाउने अवस्था छ। अब अहिले स्वास्थ्यको मापदण्ड, नेपाल सरकारले तोकेको स्वास्थ्यको मापदण्ड पालना गरेको अवस्थामा त केही खुकुलोपना छन् होइन, अहिले अनअराइभल भिसा पनि पाइन्छ। हाम्रो देश चाहिँ नि एउटा प्रकृतिले दिएको एउटा वरदान दिएको देश हो होइन। अहिले यो जाडो याममा अब यो अल्पाइन एक्टिभिटिज भन्छ नि, जस्तो माउन्टेनियरिङ, हिमाल चढ्न आउने, पदयात्रा गर्न आउने, यस्ता उहाँहरूको लागि नेपाल स्वर्ग हो। त्यस्ता मान्छेहरू पहिला धेरै मान्छे आउँथे, सिजन भनिन्छ अहिले, पर्यटन सिजन भनिन्छ अहिलेको अवस्थामा। र अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि धेरै मात्रा त आउने अवस्था छैन। अमेरिका, युरोपमा नै त्यहाँ नै उहाँहरूको समस्या छ आर्थिक रूपमा, अब स्वास्थ्यको रूपमा पनि ओम्निक्रोनले पनि गाजेको छ। तर त्यस्ता मान्छेहरूको हाम्रो यहाँ इन्क्वायरीहरू नेपाल आउन खोज्ने, जानकारी लिने र केही मात्रामा आउने अवस्था छ, यहाँ भइराखेको छ। त्यसलाई हामीले बिस्तारै बढाउँदै जाने हो एउटा कुरा। दोस्रो चाहिँ के भन्दाखेरि संसारभरि झन्डै झन्डै 2 वर्षको अवधि भइसक्यो यो कोरोनाको सङ्क्रमणबाट गुज्रिरहेको संसार, मानव जाति नै अब प्रताडित छ अहिले त। त्यो अवस्थामा संसारका सबै देशको आर्थिक हैसियत, आर्थिक स्थिति पहिला जस्तो राम्रो छैन र अगाडि बढ्नलाई सबै देशलाई पर्यटन चाहिएको छ। हाम्रा छिमेकका राष्ट्र भारत, चीन लगायतका देशलाई नै पर्यटन विकासमा उहाँहरू काम गरिरहनु भएको छ। हामी पनि पर्यटनमा आधारित भएर काम गर्दाखेरि धेरै कुरा हासिल गर्न सक्ने, आर्थिक समृद्धि ल्याउन सक्ने कुराहरू भएको हुनाले हाम्रो पनि अपेक्षा के भन्दाखेरि हामी निजी क्षेत्र, सरकारी क्षेत्र सबैजना मिलेर अगाडि कसरी बढ्ने, आर्थिक गतिविधि कसरी बढाउने, यो अहिलेको अवस्थाबाट कसरी टिक्ने भन्ने नै समस्या हो। रिभाइभल, सर्भाइभलका समस्याहरू छन्। त्यसकारणले एउटा अलिकति नियोजित एउटा राष्ट्रिय नीति निर्देशन भएको खण्डमा हामी सबैले आफ्नो आफ्नो काम त गरिरहेछौँ, सबैले आफ्नो आफ्नो क्षेत्रमा, अब होटेलले आफ्नो क्षेत्रमा काम गरिरहेछ, अब हवाईजहाज कम्पनीले आफ्नो काम गरिरहेछ, अब बस कम्पनीले आफ्नो काम, सबैले आफ्नो आफ्नो काम त गरिरहेछ, ट्रेकिङ ट्राभल सबैले काम गरिरहनु भएको छ। तर त्यो एउटा एक सूत्रमा बाँधेर राष्ट्रिय रूपमा समन्वयात्मक किसिमले काम भइ त रहेको छैन अहिले। जस्तो केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, विभिन्न मन्त्रालय, विभिन्न स्टेक होल्डरहरूसँग एक अर्कामा साथ सहयोगको कुराहरू त्यो अवस्था त आज छैन। एउटा मन्त्रालयले भनेको अर्को मन्त्रालयले त्यहाँ पालना गरेको अवस्था देखिँदैन होइन। स्वास्थ्यलाई सबभन्दा ठुलो प्राथमिकता दिनै पर्छ। यी जम्मै कुरा समेटेर अब देश चाहिँ अब अहिले चाहिँ राजनीतिभन्दा बाहिर जान सकेका छैन। अहिलेको हेर्दाखेरि सबै राजनीति वरिपरि नै देश घुमिरहेछ। अब यो अवस्थामा आर्थिक नीतिले पनि प्रश्रय पाउनु पर्यो र हाम्रो सरकारले अगाडिको के हो त, हाम्रो मार्ग निर्देशिका के हो त, अगाडि कसरी जाने भन्ने कुराहरू प्रष्ट रूपमा आएको खण्डमा हामी सबैले त्यो लाइनमा काम गरेर हामीले आजको भन्दा बढी सफलता पाउन सक्थ्यौँ, टिक्ने अवस्था आउँथ्यो भन्ने हाम्रो भनाइ हो।
हजुर, अवश्य पनि। अब यहाँनिर भर्खरै सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको प्रसङ्गलाई पनि जोडौँ। पर्यटन क्षेत्रको मुख्य स्रोत होटल व्यवसायको व्यापार व्यवसाय प्रवर्धनमा यस्ता ठुला ठुला पार्टीहरूको अधिवेशन, महाधिवेशन, बैठकहरूले कस्तो टेवा पुर्याउँदो रहेछ, के पाइयो?
यो राम्रो क्वेसन सोध्नुभयो। अब काठमाडौँमा काङ्ग्रेसको महाअधिवेशनमा झन्डै 4200 वटा बेड चाहिँ डिमान्ड भएको थियो। त्यसले चाहिँ अब हामी अहिले सुसुप्त अप्ठ्यारो अवस्थामा गुज्रिएको बेलामा हाम्रो होटल उद्योगले केही मात्रामा त्राण पाएकै हो, त्यो राम्रो कुरा हो। अब त्यसमा चाहिँ अब यो कुराहरूलाई अगाडि बढाउनलाई हाम्रो के देखिरहेको छु भन्दाखेरि अब नेपाल सरकारले 10 दिनको पर्यटन काज भनेर घोषणा गरेको छ। आफ्ना निजामती कर्मचारीहरूलाई, सङ्गठित क्षेत्रका कामदार कर्मचारी, ब्याङ्क लगायतलाई 10 दिनको तलब दिएर देश दर्शन गर्न पठाउने भन्ने एउटा योजना सरकारले अगाडि सारेको छ, बजेटले घोषणा गरेको कुरा हो। त्यसको कार्यविधि आजको दिनसम्म बनेको छैन। त्यसलाई अर्थ मन्त्रालयमा गएर अड्किरहेछ, त्यो फाइलै अड्किरहेछ। अब आर्थिक वर्षको 5 महिना त गइसक्यो। जुन अब अधिवेशनले जुन एउटा मार्केट सिर्जना गरे जस्तै त्यो 10 दिनको पर्यटन काज लागू भएको खण्डमा अलिकति आर्थिक गतिविधि, आर्थिक चलायमान बढ्छ। त्यसले पर्यटन क्षेत्र मात्रै होइन, सिङ्गो अर्थतन्त्रले नै त्यसले राम्रो एउटा त्राण पाउँछ। जस्तो किसानले अथवा ट्याक्सी ड्राइभरले अथवा हवाईजहाज कम्पनी, सबै ब्याङ्कले, इन्सुरेन्स कम्पनी सबैले केही न केही त त्यहाँ काम पाउँछन्। त्यसमा हाम्रो सरकारलाई ठुलो जोड छ। तर अब के भन्ने, हामीले आफ्नो कुरा त राख्छौँ, सरकारबाट त्यसको पहल भइरहेको छैन। आज अब हामीले समाचारमा सुने अनुसार त्यो फाइल चाहिँ नि अहिले अर्थ मन्त्रालयमा गएर रोकिएको छ भन्ने कुराहरू आइरहेको छ।
हजुर, अब फेरि हामी यो राजनीतिक पार्टीका बैठक जमघटहरूकै कुरा अलिकति फेरि कोट्याउँ। जस्तो मुलुककै मुख्य राजनीतिक पार्टीका यस्ता ठुला ठुला जमघटले आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा कतिको प्रभाव पार्दो रहेछ, के पाइयो?
जुन त्यो 5-7 दिनको लागि भए पनि, एउटा सानो अवधिको लागि भए पनि केही न केही काम त हामीले पायौँ। काम चाहिँ कस्तो, होटेलको कुरा गर्दाखेरि चाहिँ अलि साना र मझौला खालका होटेलहरूमा काम भयो, ठुला होटलमा त त्यति हुने कुरो पनि भएन पनि। र त्यसले चाहिँ पक्कै पनि एउटा राम्रो सकारात्मक त्यसले एउटा एक्टिभिटी बढायो होइन। अब त्यसलाई कन्टिन्यू गर्नु पर्यो। त्यो त 5-7 दिनको लागि भयो, राष्ट्रिय अधिवेशनहरू भयो, महाधिवेशनहरू भयो, त्यसले राम्रो वातावरण सिर्जना गरेको हो। अब त्यसलाई अब 5-7 दिन खाएर त अब 365 दिनको वर्षमा त हामीले टिक्नु सक्नु पर्यो नि त। भनेको मैले भनिहालेँ, 10 दिनको पर्यटन काज सरकारले लागू गरिदिएको खण्डमा त्यो माहौल जुन सिर्जना भएको छ त्यो माहौल हामी अगाडि बढाउन सक्छौँ र सबै हाम्रो देशको आर्थिक समृद्धिमा त्यसले राम्रो योगदान पुर्याउन सक्छ भन्ने हाम्रो भनाइ चाहिँ सरकारले अहिलेसम्म त्यो पहल गरिदिएको अवस्था छैन। त्यसमा पहल गरिदियोस् भन्ने तपाईँहरूको रेडियो नेपाल मार्फत मैले भन्न चाहेँ।
उपत्यकाभन्दा बाहिर मुख्य मुख्य पर्यटकीय क्षेत्रमा, मुख्य मुख्य पर्यटकीय नगरीहरूमा होटल आवासको अवस्था कस्तो रहेको छ? त्यहाँका होटललाई थप पर्यटकमुखी बनाउन कुनै कुराको खाँचो देखिन्छ कि आन्तरिक होस् वा बाह्य पर्यटकको सन्दर्भ जोड्नु पर्दा?
हजुर। सङ्घीयतामा देश गइसकेपछि अब एकदम द्रुत विकास भएको क्षेत्र भनेकै होटेल क्षेत्र, पर्यटन क्षेत्र हो। किनभने साथै प्रदेश प्रादेशिक राजधानी खडा भएको छ, त्यहाँ अब सहरी विकास छिटो रूपमा भइरहेछ सबै सातै प्रदेशमा। अनि त्यसले के देखाउँछ भन्दाखेरि अब खाने, बस्ने, आराम गर्ने अब आतिथ्य उद्योगको डिमान्ड एकदम बढेर गयो। र कोरोना हुँदा हुँदै पनि आज सबैभन्दा धेरै लगानी भएको क्षेत्र भनेको होटेल उद्योग हो। तपाईँहरू हेर्नुहोस्, सातै प्रदेशमा 5 तारे होटलहरू अब अहिले काठमाडौँभन्दा बाहिर पनि प्रशस्त मात्रामा 5 तारे होटलहरू नेपालगञ्जमा, झापामा, भैरवामा, बुटवलमा ठाउँ ठाउँमा 5 तारे होटलहरू खुलिसकेका छ अहिले। अब त्यो साना साना होटलको त झन्डै 100को हाराहारीमा त्यो कोही निर्माणाधीन अवस्थामा, कोही लाइसेन्सिङको अवस्थामा, कोही सञ्चालन हुने प्रक्रियामा आइ नै सकेका छ। कोरोनाको कहर हुँदा हुँदै पनि यो लगानी एकदम सकारात्मक हो। र अझ सकारात्मक के मानेमा भन्दाखेरि अन्तर्राष्ट्रिय ठुला चेन होटलहरू नेपालको पर्यटन क्षेत्रलाई विश्वास गरेर यहाँ आएर काम गरिरहेछन्, त्यो एकदम सकारात्मक हो। नेपाललाई विश्वास गरे नेपाली पर्यटन क्षेत्रको भविष्य देखेर आएको हुन्छन् होइन। अब त्यसलाई हामीले त टिकाउनु पर्यो नि। अब हामीले अहिलेको अब अन्तर्राष्ट्रिय पर्यटक धेरै नआउने अनि अब आन्तरिक पर्यटन पनि हामीले बढाउन सकेनौँ भने त त्यो त हाम्रो लगानी त खेर जाने भयो। लगानी भनेकै ब्याङ्कको पैसा हुन्छ, ब्याङ्क भनेकै अब जनताको पैसा हो। त्यसमा सरकारको रोल यसमा एकदम अहम छ। मैले भनिहालेँ, फेरि भन्छु म, 10 दिने पर्यटन काज र सरकारको विभिन्न मन्त्रालय विभिन्न विभागले गर्ने जुन सभा सम्मेलन हुन्छ नि, अब गोष्ठी अब सेमिनार गर्ने उहाँहरूको कार्यक्रम धेरै हुन्छ। अब अहिलेको अवस्थामा स्वास्थ्य प्रोटोकल पालना गरेर संसारले गरेको छ, हामीले पनि गर्नुपर्छ। त्यसरी हामीले काम गरेको खण्डमा हामी अगाडि बढ्ने एउटा आधार बन्छ। अहिले चाहिँ अन्यलमा छ, किनभने झन्डै 20% हाराहारीमा नेपाली साना मझौला होटलहरू अहिले बन्दको अवस्थामा, अब पलायनकै अवस्थामा पुगिसकेका छ। भन्दाखेरि यसलाई टिकाउने अब कर्तव्य त सरकारको पनि हो। हामीले अरबौँ खरबौँ रुपियाँ ट्याक्स तिरेका हुन्छौँ। योभन्दा अगाडि त हामीले राम्रो काम गर्दाखेरि त खरबौँ रुपियाँ हामीले ट्याक्स तिरेका छौँ, खरबौँ रुपियाँ लगानी भएको छ। यो क्षेत्रको सुनवाई स्ट्रङली सरकारले गरिदियोस् भन्ने हाम्रो भनाइ रहिरहेछ र हामी फेरि पनि भन्छौँ।
उहाँ हुनुहुन्थ्यो होटल सङ्घ नेपाल हानका वरिष्ठ उपाध्यक्ष एवं हानका प्रवक्ता विनायक शाह।
अब एकैछिन तपाईहरूको ध्यान सुदूरपश्चिम प्रदेश कैलाली जिल्लामा अवस्थित घोडाघोडी तालतर्फ लैजान चाहन्छु।
पूर्व पश्चिम राजमार्गको छेउमै अवस्थित घोडाघोडी ताललाई पर्यटकीय तथा पौराणिक दृष्टिकोणबाट नेपालको एक प्रसिद्ध स्थलको रूपमा लिइएको छ। यो ताल समुद्र सतहदेखि 205 मिटर उचाइमा रहेको छ। करिब 4 मिटर औसत गहिराई छ। यो ताल हत्केला आकारको छ। घोडाघोडी ताल नजिकै रहेको मन्दिरले धार्मिक पर्यटकलाई समेत तान्ने गरेको छ। प्रत्येक वर्ष मङ्सिर महिनाको विवाह पञ्चमीका दिन घोडाघोडी क्षेत्रका चौधरी जातिले तालको छेउमा रहेको घोडाघोडी देवताको पूजा गर्ने गर्दछन्।
शिवरात्रि, माघे सङ्क्रान्ति र कृष्ण जन्माष्टमीका दिन घोडाघोडीमा मेला लाग्ने गर्दछ। आदिवासी थारू जाति प्रकृतिको रक्षक र परम मित्र हुन्। थारू जातिको प्रकृतिसँग जीवित सम्बन्ध रहेको छ। घोडाघोडीमा अर्को धार्मिक महत्त्वको स्थल सीताकुण्ड ताल क्षेत्र हो। घोडाघोडी तालको जलस्रोतको भण्डार भनेर सीताकुण्डलाई मानिन्छ। हवाई दृश्यबाट अवलोकन गर्दा एउटा तालको सीमा टुङ्गिन नपाउँदै अर्को ताल सुरु हुने तालै तालको माला झैँ लाग्छ घोडाघोडी क्षेत्र। यो ताल क्षेत्र दुर्लभ चराचुरुङ्गीले विचरण गर्ने शान्त भूमि अनि सुरक्षित वासस्थान हो। घोडाघोडी ताल विश्व रामसार सूचीमा सूचीकृत रहेको छ।
घोडाघोडी सिमसारमा यो बेला चराको चहलपहल समेत बढेको छ। जाडो छल्नका लागि रसियाको साइबेरिया, मंगोलिया लगायतका स्थानबाट यहाँ आगन्तुक चरा समेत आएपछि चराचुरुङ्गीको चहल बढेको हो। जलपक्षी चरा खेलेको दृश्यले यति बेला मनै लोभ्याउने गरेको छ। जैविक विविधताले भरिपूर्ण यो सिमसारमा 360 प्रजातिका चरा पाइन्छन्।
यिनै पर्यटकीय सन्दर्भ सामग्रीसँगै अब आजलाई कार्यक्रम दूर सुदूरको यात्रा यहीँ टुङ्ग्याउँछौँ। आउँदो साता पनि थुप्रै पर्यटकीय सामग्री सहित उपस्थित हुने नै छौँ।
जाँदा जाँदै तपाईँहरूका माझ सुरेश शाही र टीका पुनको स्वरमा सजिएको लोक देउडा छोड्दै बिदा हुन्छौँ। कार्यक्रम संयोजक ललिजन राउल, प्राविधिक सहकर्मी राधिका ओझा र हामी प्रस्तोता एवं प्रोड्युसर अनि म उद्धव सिंह चुवागडी बिदा हुन्छौँ।
म टेकबहादुर अयर नमस्ते।
नमस्ते।